त्यो त आउनुहोस् त, पहिला पत्रुसको पुस्तक 5 अध्यायमा 8 पद होला, 8 पद भन।
सचेत रहो,
हजुर, हामीलाई भन्नुभएको छ सचेत रहो, जागा रहो।
जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमी हिँड्छ।
हजुर हजुर हजुर, हैन, हामीले पढ्दै पढ्दै हामीले बुझ्यौँ आज त्यो शैतान के छ भन्दाखेरि कसलाई निलु भनिकन के गरिरहेको छ, सिंह झैँ, हैन, त्यो यसरी बसिरहेको, गर्जने सिंह झैँ बसिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि हामीलाई यहाँ पहिलो खण्डमा सचेत रहो अनि जागा रहो। यस्ता प्रकारका चाहिँ अन्धेराका कामहरूद्वारा हामीलाई के गर्न सक्छ, शैतानले ढलाउन सक्छ, हाम्रो विश्वासलाई आज ढलाउन सक्दछ। यस कारणले गर्दा यहाँ के भनेछ, सचेत रहो अनि जागा रहो, हैन। यस कारणले गर्दा आउनुहोस् त, फेरि हामीले पहिले पढेको वचनलाई पढ्छौँ, त्यो यूहन्ना 8:12 पढिदिनुहोस्।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
हजुर, म नै हुँ।
जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
हजुर हजुर हजुर, हेर्नुहोस् त, यहाँनिर भन्छ तिनीहरूसँग बोल्नुभयो। अनि परमेश्वर आज के छ, म अनि हामीसँग बोल्नुहुन्छ, हैन। जब हामी सङ्गतिमा आउँछौँ त हामी के त वचनहरूद्वारा बोल्नुहुन्छ, हैन। जब हामी प्रार्थना गर्छौँ, हाम्रो व्यक्तिगत पारिवारिक सेवकाई, व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थनाहरू हुन्छन्, हैन। त्यसमा परमेश्वर आफ्नो जीवित आवाजहरूद्वारा बोल्नुहुन्छ, हैन। हामीलाई दुःख र कष्ट र सङ्कष्टको बेलामा पनि जब हामीले वचन परमेश्वरले हामीमा पठाउनुहुन्छ र हामीलाई ढाडस अनि सान्त्वना दिइकन आज बोल्नुहुन्छ। यस्तो अनुभवहरू हामी आफआफैको जीवनहरूमा छ। त यस कारणले यहाँ भन्छ तिनीहरूसँग बोल्नुभयो परमेश्वर। यस कारणले हामीसँग पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। अनि यहाँ भनेछ ज्योति भन्छ, संसारको ज्योति, हैन। ज्योति भन्ने कुरा हामीलाई सबैलाई थाहा छ, उज्यालो, हैन, छर्लङ्ग एउटा ट्रान्सप्यारेसीको कुराहरू छ, हैन। ज्योति, अझ यो ज्योति चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। मलाई जब यो ज्योतिको कुरा आउँछ, मलाई सानो यो गाउँले जीवनको याद आयो। जब हामी सानो 12-13 हैन वर्षको थियौँ त हामी गाउँमा बस्दाखेरि के गर्थ्यौँ, आज बत्ती बाल्थ्यौँ क्या, बत्ती भन्छौँ, कतिले के भन्छ भन्दा ढिब्री पनि भन्छन्, हैन, आफ्नो भाषा अनुसार। अनि त्यो बत्तीलाई अब जहाँ पनि गाउँमा जाँदाखेरि यसलाई अलि माथि के उच्च स्थानमा राखेको हुन्छ। अनि त्यसले के छ भन्दाखेरि सबैतिर उज्यालो दियोस् भनेर, हैन, र त्यो उज्यालो, हैन, दियोस् भनेर राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो बत्ती, हैन, उज्यालो अनि के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यहाँ भन्छ केमा, अझ मत्तीको पुस्तकमा भन्छ नि 5 अध्यायमा कति 14मा 15मा छ होला, हैन, डाँडो बसालेको स्वरूप सहर लुक्न सक्दैन आज भनिकन त्यहाँ भन्दैछ। पढ्दै नानी मत्तीको 5, हजुर, मत्तीको 5 को निकाल्नुहोस्, 14 र 15मा होला।
तिमीहरू संसारका ज्योति हौ।
हजुर
डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
हजुर, अनि अर्को पनि पढ्नुहोस् तलको वचन,
न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दछन्, तर सामदानमाथि राख्दछन्, तर त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ।
बत्ती बालेर, हजुर हजुर हजुर, हैन, उज्यालो दिन्छ। त्यस्तै प्रकारले कता कता मैले सोच्छु कि परमेश्वरले पनि हामीलाई जो पाप क्षमा उद्धार मुक्ति पाए, हैन, परमेश्वरलाई मुक्तिदाताको रूपमा हामीले स्वीकार गऱ्यौँ त हामीलाई पनि के छ भन्दाखेरि अलग अलग ठाउँमा, कोहीलाई कहाँ कोहीलाई कहाँ, हैन, हामीलाई यस्तो प्रकारले आज परमेश्वरले हामीलाई अलग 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 ठाउँमा एउटा के छ भन्दाखेरि राख्नु भएको छ, हैन, एउटा ज्योति जस्तो। अनि हाम्रो कामहरू के हुनु पर्यो, फेरि पाप क्षमा र उद्धार मुक्ति पाएका र ज्योति पाएको जस्तो हुनु पर्यो, हैन। जसरी त्यो बत्तीले उज्यालो दिन्छ, हैन, त्यस्तै प्रकारले हामी के हुनु पर्यो, त्यहाँ परमेश्वरको महिमा अनि परमेश्वरको ख्रीष्टको ज्योति अनि हामीद्वारा के हुनु पर्यो, प्रकट हुनुपर्ने कुराहरू जस्तो रहेछ, हैन। अनि त्यो बत्ती बोल्नको लागि के चाहिन्छ, एउटा त बाटी भन्छौँ हामीले, हैन, अर्को डार पनि भन्छौँ, हैन, एउटा माध्यम चाहियो बत्ती बोल्नको निम्ति। अनि अर्को के चाहियो, तेल पनि चाहियो, हैन। अनि त्यो बाटी एउटा डार हुन्छ र त्यो के हुन्छ, एउटा माध्यम, त्यसबाट तेल भइकन बत्ती बलिकन उज्यालो दिन्छ। त यसै प्रकारले के छ भन्दाखेरि त्यो बाटी अनि त्यो डार हामीले यसलाई यसरी पनि सम्झन सक्छौँ कि जो हामीलाई परमेश्वरले जो प्रेरित 2:42 को सङ्गति हैन राखिदिनु भएको छ हैन, यो एउटा माध्यम हो आफूले आफैलाई के गर्ने, तयारी गर्ने अनि ख्रीष्टको ज्योतिमा हामी बनिरहने हैन। जस्तै हामी प्रेरित 2:42 हामी सधैँ पढेको वचन हो, प्रेरितको शिक्षा, सङ्गति, रोटी बचाइ र प्रार्थना हैन। त्यस कारणले गर्दा त्यो 8 पदमा भन्दछ, त्यो 8:12 भन्छ पछ्याऊ हैन, मलाई पछ्याऊ र त्यो अन्धकारमा रहने छैन हैन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले पनि भन्छ हामीलाई कि प्रेरित 1:8 हैन, तिमीहरू के छ जो पवित्र आत्माको सामर्थ्य पाइसकेपछि हामी के कहाँ गरे, एउटा यहूदियामा हैन, इजरायलमा हैन, यसरी सामरियामा अनि पृथ्वीको छेउछेउमा मेरो साक्षी गवाही भन भनिकन भन्दछ हैन। त्यसमा के छ भन्दाखेरि आज यहूदिया घर परिवारलाई हामीले लिन सक्छौँ, इजरायल मण्डली सहकर्मीहरूको साथमा, अनि त्यस्तै प्रकारले चाहिँ के छ भनेको सामरियामा भनेको टोलमा जहाँ हामी बसेका छौँ, हामी छिमेकमा, टोलमा छिमेकमा छौँ हैन, आफ्ना शाखा सम्बन्धीहरूको बिचमा हामी ख्रीष्टको के बन्नुपर्ने रहेछ, ज्योति हैन, ज्योति बनिकन हामी के हुनुपर्ने रहेछ, एउटा परमेश्वरको एउटा साक्षी बन्ने कुराहरू रहेछ हैन। यस कारणले गर्दाखेरि त्यहाँ भन्छ, आउनुहोस् त त्यो साक्षी बन्ने कुराहरू हैन, आउनुहोस्। तर के छ भन्दाखेरि जो ज्योति, यो ज्योतिले केलाई देखाउँछ, त्यो आत्माको फललाई देखाउँछ हैन। त्यो आत्माको फल के हो त हामीले सबैले पढेको वचन आज गलाती 5:22 जो 9वटा आत्माको फलको बारेमा त्यहाँ हामीलाई त्यहाँ बताउँदछ। आउनुहोस् त गलाती 5:22 हामीले पढेको हो त्यो वचन।
तर आत्माको फल हो प्रेम,
हजुर, प्रेम,